यति बेला बारपाकमा छु। आज वैशाख 12 गते, 4 वर्ष अगाडि महाभूकम्प गएको दिन। म महाभूकम्पको इपिसेन्टर केन्द्रबिन्दु बारपाकमा छु। यति बेला बारपाकको यो गाउँको यो पछाडिपट्टि देखिरहनु भएको छ। आज यहाँ चाहिँ कार्यक्रम पनि छ, शोक सभादेखि लिएर विभिन्न सांस्कृतिक कार्यक्रम पनि छ अरे भन्ने सुनेको छु। म हिजो काठमाडौँबाट सिधै मोटरसाइकलको यात्रामा बारपाक आइपुगेको छु। अहिले बिहानको 6 बजेर 30 मिनट गएको छ, 6:30 भयो। बारपाक एकछिन घुमाउँ त भनेर निस्केको छु म। झन्डै मलाई लाग्छ 18-19 वर्ष पछाडि चाहिँ म बारपाक आइरहेको छु। सानो छँदै म यो बारपाक आएको थिएँ एउटा हिसाबले। म सानो नै थिएँ त्यतिखेर। बारपाक पहिला जस्तो चाहिँ पटक्कै छैन अहिले। बारपाकमा पुरै आरसिसी घर, अनि त्यस पछाडि यस्तो बाटो, अनि त्यस पछाडि म बाबु जत्रै हुँदाखेरि आएको थिएँ बारपाकमा। आज मलाई उसले घुमाइरहेछ बारपाक। मेरो सोल्टीको छोरा, मेरो चाहिँ मावली खलक पनि हो। हेलो बाबु, तिम्रो नाम के हो?
खिलबहादुर।
खिलबहादुर के हो?
घले।
घले हो। तिम्रो नाम के हो?
युवराज।
युवराज? युवराज हो? के हो त?
नवराज।
नवराज? नवराज के हो? घले?
घले।
ओके। तिमी कति क्लासमा पढ्छौ?
एलकेजीमा।
तिमी चाहिँ?
एकमा।
एकमा? गुड। तिम्रो स्कुलको नाम के हो? कति वर्ष हुनुभयो? उमेर कति वर्ष भयो तपाईँको?
80 र 4, 6, 7, 8 वर्ष भयो।
80 र 8 वर्ष? ए।
जाने बेला भएकै हो।
भुइँचालो जाँदाखेरि कहाँ हुनुहुन्थ्यो बुजु? भुइँचालो जाँदाखेरि कहाँ हुनुहुन्थ्यो?
चयो म खसखोटा चढ्न।
खसकुरा जान्दैन? ए नानी भनिदेऊ त। नमस्ते।
नमस्ते।
तिम्रो नाम के हो?
बिपाशा।
बिपाशा के हो?
गुरुङ।
बिपाशा गुरुङ हो। कति क्लासमा पढ्छौ?
एकमा।
एक क्लासमा पढ्छौ? ओके। अहिले के गरिरहेको?
बसिरहेको, खेलिरहेको।
ए ल।
ल हाम्रो चाहिँ टोली आइपुग्यो यति बेला यहाँनिर। के छ काका, बारपाकको सुताइ कस्तो भयो?
एकदमै झक्कास राम्रो छ।
हो, राम्रोसँग सुत्नुभयो नि?
हाम्रो लागि कुमारी होटलमा व्यवस्था भएको रहेछ।
ए कुमारी होटलमा नामै डेन्जर भेट्नुभएछ है। ल
होइन, त्यो नामबाट राखेको रहेछ, त्यही भएर।
अनि के छ काका तपाईँको कस्तो भयो भन्नुहोस्, बारपाक बसाइ कस्तो हुँदैछ?
एकदम ठिक छ, एकदम रमाइलो। हिजो भर्खर आएको, उति त्यो अनुभव लिन पाएको अवस्था नपाएको, ठिकै छ।
तपाईँलाई के चाहिँ अनुभव चाहियो भने?
अनि यो ठाउँ हेर्नलाई यताउता फर्स्टचोटि आउँदैछु, त्यही भएर।
ए ल ओके, ल जाउँ। Hello hello, यस ओ राजकुमार साहब, हेलो बहिनी,
hello.
नमस्ते।
कस्तो भयो हजुर बारपाकको बसाइ?
एकदम राम्रो भयो।
रेखा बहिनी नामको।
ए ल, हाम्रो रेखा बहिनी हुनुहुँदो रहेछ। तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
भन्नुहोस्। गोर्खाबाट।
गोर्खाबाट?
हजुर,
ए ल ल जाउँ।
thank you.
यस बारपाकको डाँडामा आइपुगेका छौँ। यहाँनिर एउटा पार्क जस्तो बनाएको रहेछ। यहाँदेखि चाहिँ बारपाक पुरा देखिन्छ। अनि यता पछाडि बारपाक गाउँ, त्यस पछाडि गणेश हिमाल, उता हिमालमा अलि उज्यालो भएर अलि तुवालो पनि लागिरहेको छ। हिमाल चाहिँ छर्लङ्ग देख्न पाएको छैन। यो बारपाक गाउँ हो। तलदेखि हिँडेर आएको, एकदम स्यास्या पनि भएको छु म थाकेर। यो बारपाक गाउँ, यो बारपाक यस्तो देखिरहनुमा चाहिँ यो भुइँचालो नै हो प्रमुख कारण। भुइँचालो पछाडि भुइँचालोले यहाँ तहस नहस पारिसके पछाडि यो पुनर्निर्माण भएको घरहरू विभिन्न रङ्गिन रङ्गिन गाउँ देखिरहेछौँ हामीले। यो चाहिँ भुइँचालो पछाडि, भुइँचालोले भत्किसके पछाडि यो पुनर्निर्माण भएको ठाउँ, घरहरू एकदम फेरिएको छ। बारपाक पुरानो मौलिक गुरुङ बस्ती हो यो, खास गरी यो ऐतिहासिक ठाउँ पनि हो। आज यो ऐतिहासिक ठाउँलाई इतिहास, थुप्रै इतिहासले जोडेको छ। अब आज यहाँनिर भुइँचालोमा ज्यान गुमाउनेहरूको एउटा चाहिँ सम्झनामा एउटा अर्को कार्यक्रम पनि छ। अब कार्यक्रम के के छ भन्ने कुरा सबै कुरा मैले हेरिसकेको छैन, तर म खिचेर तपाईँहरूलाई देखाउँछु। बारपाक गाउँ हेर्नु होला। यहाँनिर धेरै मान्छे बारपाक हेर्नको लागि आउनु भएको छ। यहाँदेखि यो पार्क छ एउटा। ए उलिआयो दरौदी खोला बगाइ लाग्यो बालुवा बगर, कुनी के के बारपाकी माया कता गयो भेट्दै भेटिन। ल ल भो गुड। यहाँनिर गाउँपालिकाको यो कार्यक्रमको लागि खानेकुरा बन्दै रहेछ। मेस यो हेरौँ यहाँ के के कस्तो भइरहेछ। कृपया जुत्ता चप्पल बाहिरै भनेर रहेछ यहाँनिर। ओहो, यो के खानेकुरा बनाउँदै हजुर?
हजुर हजुर।
आहा, लो लो। ए दिदी बहिनीहरू यहाँ काट्दै हुनुहुन्छ। ओहो, लाज मान्नुभयो कि होइन?
होइन, म पिँडालु काट्दैछु यो
के काट्दै हुनुहुन्छ?
यता
ए ल, लाज नमान्नु होला।
हो, लाज भनेको मान्नु हुँदैन।
बहिनी यता हेर्नुहोस् त।
ए त्यो उता ले
ओ बहिनी, आहा ल, यस्तो राम्रो मान्छेले उता हेरेर गएको थिएँ।
हो नि, म अलिकति उता हेरेको हेरेछु।
आमा
यो बहिनीहरू लजाएर।
त्यही त नि, कस्तो लाज मानेको। यो केमा ओछ्या, के गर्ने यो?
यो भरे प्रोग्रामको लागि।
ओछ्याउने?
हजुर हजुर।
ए ओछ्याएर बस्ने? ओहो ल, के भन्छ यसलाई अङ्कल?
बाँसको भन्छ।
बाँसको मान्द्रो?
हजुर
तपाईँहरूले आफैले बुन्नु भएको?
हजुर।
ए ल।
हो त्यही हो, भूकम्पभन्दा पहिले गाउँ थियो होइन, अहिले चाहिँ अब भुकम्प पछिको यहाँको संरचनाहरू चाहिँ बढी चाहिँ आरसिसी बन्न थाल्यो होइन।
हामी गाउँमा
हो तपाईँले भने जस्तै न गाउँ या सहर होइन, तर यहाँ चाहिँ हुन त सहरको रूप पनि यहीँ छ, गाउँको रूप पनि यहीँ छ कि होइन।
सहरमा परिवर्तन हुँदै गइरहेको छ।
तर
भनौँ न अब पहिला चाहिँ गाउँको होइन, यो गाउँ चाहिँ एकदमै एउटै लेभलको थियो, गरिबको धनीको भन्ने छुट्याउनै गाह्रो हुन्थ्यो कि, जुन तपाईँको घरको एउटै छानो हुन्थ्यो। अहिले भनेको तपाईँको कसैको हुनेवालाको चाहिँ तिन तले घर बनिसकेको, कसैको एक तले मात्र छ, कोही टिन ओढिरहेछ होइन। हुन त पहिलेभन्दा अहिले चाहिँ त्यो गाउँको अस्तित्व अलिकति कमै छ, तर पहिलेभन्दा अहिले चाहिँ अलिकति सुविधाहरू चाहिँ छ क्या। फेरि यो बाटोघाटो भूकम्पपछि चाहिँ
तर यहाँको संस्कृति पो हराउँदै गयो कि?
संस्कृति भन्ने त त्यो छँदैछ त्यो।
संस्कृति त सब तलकोले च्याप्यो नि त, सबै च्याप्यो नि त।
तलकोले च्याप्यो होइन हजुर?
अब घर डिजाइन त्यही भयो, खानापिना सब सागसब्जी सबै यतैकै तलैबाटै ल्याएर खाँदैछ।
यहाँ उब्जाउ हुन छोड्यो?
उब्जाउ त अब भनौँ अब सब पाखा भइगयो, पातीघारी भइगयो, पातीघारी भइगयो।
हजुर। यहाँनिर बारपाकको गाउँमा डुल्दै गर्दाखेरि एकजना एकदम अनएक्सपेक्टेड खतरा मान्छे भेटियो। मेरो साथी नयनजी काठमाडौँबाट आउनु भएको रहेछ।
धन्यवाद, नमस्ते सर।
कहिले आउनुभयो तपाईँ?
म चाहिँ हिजो सर।
हिजो?
यस,
म पनि हिजो यहाँ कसरी आइपुग्नु भयो यार? यहाँ यो के छ लु भनिदिनुहोस् त तपाईँको।
म चाहिँ हाम्रो यहाँ एकदमै समाजसेवी मेरो लाउरे दाई हुनुहुन्छ, उहाँको साथमा राजेन्द्र पाण्डे मेरो दाई हुनुहुन्छ।
ए हजुर,
उहाँसँग चाहिँ यहाँ एउटा प्रोग्राम छ जाम भाइ भन्ने कुरा भयो होइन, त्यसको लगायत एकदम रमाइलो पनि हुन्छ र घुम्नलाई पनि आएको सर।
ए हजुर, बारपाक कस्तो लाग्छ सर?
त एकदमै सर इमेजिन नै गर्न सकिरहेको छैन कि यस्तो ठाउँमा आएको छु भनेर।
एकदम रमाइलो भइरहेछ बारपाकमा। यहाँ आउँदाखेरि चाहिँ म एक्लै आएको थिएँ, तर यहाँ आइसकेपछि यति धेरै साथीहरू भेटिरहेछ कि म एकदम खुसी लागिरहेछ मलाई। आज फेरि यहाँ अनएक्सपेक्टेड तरिकाले सोच्दै नसोचेको मान्छे नयनजीलाई यहाँ चाहिँ पुटलुक्क बारपाकमा निस्किँदाखेरि त म 3 छक परिरहेको छु। ओके, रमाइलो भइरहेछ। एक्कासी यस्तो ठाउँबाट चाहिँ, यस्तो बाटोबाट चाहिँ नयनजी आइरहँदाखेरि म छक्क परेँ। ए ल फेरि ल thank you भनिदेऊ नि त। Thank you. बारपाकमा यति बेला अहिले 12:30 बजे हामीले 72 साल वैशाख 12 गते आजकै दिन सोही समयमा गएको भुइँचालोमा परेर दिवंगत भएकाहरूप्रति श्रद्धाञ्जलीसँगै मौन धारण कार्यक्रम पनि सम्पन्न भएको छ। यहाँनिर अब नेताहरूले यहाँ भाषण गर्ने कार्यक्रम चलिरहेछ। म चाहिँ यति बेला खाना खान जान लागिरहेको छु। बारपाकमा यति बेला पानी परिरहेछ, पानी हल्का पानी पर्यो। अब जाने कसरी भन्ने कुरो हो। आज 12 गते आज भूकम्प स्मृति दिवसको कार्यक्रम यहाँ औपचारिक कार्यक्रम सकिसकेको छ। सभामुखज्यू आउनुभएको थियो, कृष्णबहादुर महरा, उहाँले कार्यक्रम उद्घाटन गर्नुभयो। यहाँ चाहिँ अब विभिन्न चिजहरू यहाँ बारपाकमा भएको स्वास्थ्य चौकीदेखि लिएर थुप्रै चिजहरू उद्घाटन गर्नुभयो। अनि त्यस पछाडि अब उहाँ जाँदै हुनुहुन्छ होला, सायद गइसक्नुभयो कि जस्तो लाग्यो। अब म चाहिँ मोटरसाइकल लिएर आएको, हेर्नुहोस् यो बारपाकबाट अब कसरी फर्किने भनेर बडो पिर लागिरहेछ। एकदमै डेन्जर बाटो, मान्द्रेबाट मुनतिर बाटो कस्तो भनेदेखि पानी परेर बिगारेको भन्छ क्यारे। ढुङ्गामाथि ढुङ्गामाथि मोटरसाइकल चढाउँदै आइयो। बाटो एकदम डेन्जर छ, तर जाने बेलामा अब जाने पिर भयो। अझै फेरि पानी थपिरहेछ, पानी परिदियो, अब यसले एकदम तनाव दिइरहेछ। अरू त यस्तै हो, बारपाक बसाइ यसपालिको यस्तै भयो। म अब फर्किन्छु, सायद आजै फर्किन्छु होला। अब पानीले डिस्टर्ब गर्यो भने भोलि